76 जना हाम्रो युवा साथीहरूले, विभिन्न व्यक्तिहरूले अनाहकमा ज्यान गुमाउनु पर्यो। रगतको मूल्य उचित थियो या थिएन त्यसको छिनोफानो गर्ने जनमत सङ्ग्रह पनि हो। र यसलाई मैले त आम निर्वाचन भन्दा पनि जनमत सङ्ग्रहको रूपमा नै लिएको छु। चेन्ज चाहिँ हुन सकेन, बदलिन सकेनन् क्या उनीहरूले। पुनर्संरचना त भयो, कङ्ग्रेसको पुनर्संरचना भयो, तर बदलिएन।
त्यहाँभन्दा पनि भित्र जाने भने बालेन्द्र शाह तपाईँको मित्र पनि हुनुहुन्छ, या पोखरा आउँदा तपाईँसँग राम्रै भेटघाट पनि भइरहन्छ भन्ने यहीँ बस्नुहुन्छ।
यहीँ बस्नुहुन्छ,
सम्बन्ध के हो?
मित्रवत सम्बन्ध हो। हामी उस्तै प्रकारको माग मुद्दा लिएर यस्तै अभियानहरूले हामीलाई एक ठाउँमा जोडेको हो।
जस्तो भदौ 23-24 पछाडि रास्वपा कहाँ चुक्यो जस्तो लाग्छ?
जेनजी आन्दोलनले दिएको स्पष्ट म्यान्डेट के थियो भने you reform yourself and change yourself. र मलाई के लाग्छ भन्दा रास्वपाले आफूलाई रिफर्म पनि गर्यो, बालेन शाह सहितको टिमको सार्वजनिक उपयुक्त समयमा होला।
तर रिपोर्ट नआइकन इलेक्सन हुनु कतिको जायज हो? जनताको मानसपटलमा लेखिएको प्रतिवेदन सामाजिक सञ्जालका भित्ताहरूमा छ्यापछ्याप्ती हुँदाखेरि पनि अलिकति नजरअन्दाज भएको हो कि व्यवस्था भएको हो कि?
होइन, त्यो चाहिँ मेरो भन्दा पनि राज्यको काम हो। अहिले पुग्नुपर्ने ठाउँमा पैसा पुगेन, नेताको खल्तीमा पुगे। मूलभूत रूपमा त त्यो हो नि त। भौतिक विकास मात्रै विकास होइन, भौतिक त संरचना हो। जेनजी आन्दोलन पछिको राजनीतिक चेतना यो विघ्नले बढेको छ कि अहिले। पहिला पहिला फलानु पार्टीको गढ, फलानु पार्टीको गढ, यो कट्टर पार्टी भन्ने थियो। नेपाली जनताले पहिलोचोटि कट्टरता त्यागेको छ क्या। जुनसुकै कट्टरता हानिकारक हुन्छ क्या, चाहे त्यो राजनीतिक कट्टरता होस्, दलीय कट्टरता होस्, धार्मिक कट्टरता होस्, जातीय कट्टरता होस्, कट्टरता जहिले पनि हानिकारक हुन्छ र परिवर्तनशील हुन जान्नु पनि पर्छ, आफूलाई पनि चेन्ज गर्नुपर्छ क्या। यो कट्टरतालाई पनि त्यागेको छ नेपाली जनताले, खुलेर आफ्नो पार्टी छोडेर फरक ठाउँमा भोट हाल्न तयार भएको छ क्या। यसले चाहिँ मलाई के लाग्छ भन्दा राजनीतिको नयाँ अध्याय नेपालले सुरु गर्दैछ।
नमस्कार, म गौरव पौडेल। नेपाल प्रेसको विशेष कार्यक्रम हामी कहाँ चुकेमा यति बेला हामी कास्की क्षेत्र नम्बर 1 मा आएका छौँ भने हामीसँग रास्वपाका प्रतिनिधि सभा सदस्य उम्मेद्वार गणेश पौडेल हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते गौरव सर, गजब छ, गजब छ नि, राम्रो छ,
के छ माहौल? के छ अब यसपालि चुनावमा रास्वपाले अब 151 सिट ल्याउने भनेर एउटा होड लिएर हिँडिरहेछ र अब भ्रष्टहरूलाई कारवाही गर्नको लागि रास्वपा संसदमा पुग्नुपर्छ भन्ने तपाईँहरूको अडान र एजेन्डा छ। के छ, कसरी अगाडि बढिरहनु भएको छ?
एकदम राम्रो छ। अब घर दैलो राम्रो चलेको छ, जनताहरूको एउटा आम नागरिकहरूको अभूतपूर्व प्रकारको माया प्रेम स्वागत पाइरहेका छन्। ठिक छ एकदम।
जस्तो कास्की क्षेत्र नम्बर 1 मा गणेश पौडेललाई किन भोट दिने जनताले?
व्यक्तिगत कुरा चाहिँ गर्दा मलाई त्यति त्यो अलिकति लजालु स्वभावको छु, त्यो अहङ्कार जस्तो पनि देखिन्छ। मलाई लाग्छ मैले कास्की क्षेत्र नम्बर 1 को सही प्रतिनिधित्व गर्न सक्छु र समग्र देशकै पक्षमा पनि केही राम्रा कामहरू गर्न सक्छु भन्ने मलाई विश्वास छ। त्यही कारणले
जस्तो अलिकति ब्याकग्राउन्ड जनतालाई त्यो पनि जान्न जरुरी छ। हिजोको दिनदेखि आजको दिनसम्म के के गर्दै आउनुभयो र यो ठाउँमा रहेर चाहिँ यो ठाउँको लागि चाहिँ के के गर्नुभयो त्यो पनि जनतालाई जान्न उत्सुकता हुन्छ, एउटा चासोको विषय के छ?
म मूलत अब धेरै प्रकारको कामहरू मैले गरेकै हो। त्यसलाई राजनीतिमा जोड्ने नजोड्ने त आम नागरिकको चासोको विषय हुन्छ, तर समाजदेखि म टाढा रहेको मान्छे होइन। मैले लामो समय शिक्षण गरेँ, लेखक हो म पेसाले, र लेखन सँगसँगै मैले सामाजिक अभियानका कामहरू पनि धेरै गरेको छु। र नागरिक आन्दोलनका मोर्चाहरूमा म सदैव कुनै न कुनै पङ्क्तिमा रहेर काम गरिरहेकै हो। मूलभूत रूपमा पठन संस्कृतिको विकासमा हामीले ऱ्यान्डम लिडर्समा काम गरेका थियौँ, गरिरहेका छौँ होइन। पुस्तकालयहरूको निर्माणमा काम गरेका हौँ। र सँगसँगै अहिले जुन ठाउँमा हामी छौँ यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल प्रभावित क्षेत्र पनि हो। यहाँका बासिन्दाहरूको हकहितको विषयमा पनि हामीले काम गरिरहेकै हौँ र अरू धेरै प्रकारका भ्रष्टाचार विरोधी विभिन्न आन्दोलनहरूमा म सरिक भएकै हो। र विभिन्न प्रकारले पोखरामै बसेर होइन, केन्द्र सधैँ केन्द्र ताक्नुपर्ने एउटा हुन्छ नि तरिका, जेसुकैको पनि केन्द्रीयता हुन्छ नि, त्यो केन्द्रीयतालाई सार्नुपर्छ होइन, आफ्नै ठाउँबाट स्थानीयतालाई प्रमोट गर्नुपर्छ भनेर मैले काम गरिरहेको हो। कला साहित्य संस्कृति लगायत धेरै ठाउँमा पनि काम गरेको हो। यही नै हो, अब के भन्ने।
जस्तो शिक्षणको अनुभव भएको मान्छे राजनीतिमा आउँदै गर्दाखेरि चाहिँ केही फरक लाग्दैन? किनभने राजनीति यस्तो हो या राजनीति यसरी हुन्छ भनेर पढाउने मान्छेले स्वयं आफै राजनीति गर्न आउँदाखेरि
अब लाग्छ त्यो। म शिक्षण सँगसँगै म आफूलाई मूलभूत रूपमा चाहिँ लेखक नै ठान्छु होइन। म लेखन मेरो सबभन्दा मनको कर्म हो। एउटा संसारमा त्यस्ता धेरै मान्छेहरू छन् जो लेखन कर्मबाट राजनीतिमा आएका छन् र सँगसँगै बढाएका छन्। बीपी कोइराला स्वयं मेरो एउटा आदर्श पुरुष हुनुहुन्छ होइन, नेपालकै। कतिपय नेपालका परम्परागत दलहरूमै पनि शिक्षण पेसाबाट गएकाहरूले, लेखन क्षेत्रबाट गएकाहरूले राम्रो कामहरू गर्नुभएको छ, केही नभए पनि इमान्दार कामहरू गर्नुभएको छ। त्यो एउटा श्रृङ्खलाको एउटा कडी र श्रृङ्खलाको एउटा नयाँ पाइला होइन म बन्न चाहन्छु, त्यही नै हो।
जस्तो साहित्य लेखन भन्दै गर्दाखेरि चाहिँ देशको बारेमा पनि थुप्रै साहित्य, थुप्रै गजलहरू, कविताहरू, गीतहरू लेख्नुभयो होला, सुनाउन मिल्छ?
होइन, नसुनाऊ, अब त्यसलाई डायरी नै हेर्नु पर्ला। म कविताहरू अलिक कम लेख्छु, मूलत मेरो उपन्यास लेखन नै हो, कथाहरू लेख्छु र स्तम्भ लेखनहरू पनि लामो समयसम्म मैले नेपालको मेनस्ट्रिम मिडियाहरूमा लामो समयसम्म मैले स्तम्भ लेखन, छापा लेखनहरू गरिरहेको थिएँ, फ्रिलान्सरको रूपमा पनि काम गरेको हो। र त्यो गरिरहँदा मैले समाजलाई नजिकबाट बुझ्ने, मानिसका समस्यालाई नजिकबाट बुझ्ने एउटा मौका पनि पाएँ र अभिरुचि पनि बढ्यो। त्यसले मलाई फाइदा नै पुर्याएको छ। कविता चाहिँ नभनौँ अहिले।
अर्को बाटोबाट हेर्दाखेरि चाहिँ देश अहिले एक हिसाबले सङ्कटको घडीमा नै छ, किनभने भदौ 23-24 को जेनजी आन्दोलन पछाडिको देशको राजनैतिक अवस्था, राजनैतिक सन्नाटाको एउटा माहौल बनिरहेको छ र एक हिसाबले हेर्ने हो भने जनता आजको दिनमा अन्यलमा छन्। 84को निर्वाचन 82मा सार्नु मात्रै जेनजी आन्दोलनको ध्येय त थिएन, होइन? 70-80 जना शहीदहरूको त्यो बलिदानी यसको लागि मात्रै त थिएन र तत्कालीन अवस्थामा रहेका प्रधानमन्त्री, गृहमन्त्री र सिडिओहरूको पनि आजको दिनमा चर्चा भइरहेको छ, प्रतिवेदन बाहिर आएको छैन। यो अवस्थामा चुनाव कतिको उपयुक्त हो? एउटा क्यान्डिडेट भन्दा पनि एउटा नेपाली नागरिकको हिसाबले।
होइन, दुवै अर्थले हो। हरेक क्यान्डिडेट नेपाली नागरिकै हुन्छ, पहिला नेपाली नागरिक नभए क्यान्डिडेट हुने हो होइन।
नागरिकबाट क्यान्डिडेट हुने हो।
पहिलो धर्म त राष्ट्रप्रतिकै हुन्छ।
हो हो हो।
यो परिस्थितिवश खडा भएको निर्वाचन हो, यो आवधिक निर्वाचन पनि होइन र मध्यावधि पनि होइन। यो चाहिँ परिस्थितिले जन्माएको एउटा निर्वाचन हो। अब यो निर्वाचन चाहिँ दुईवटा पक्षको काइन्ड अफ जनमत सङ्ग्रह पनि हो क्या। यो सत्य र असत्यको बिचमा, ठिक र बेठिकको बिचमा होइन, 76 जना हाम्रो युवा साथीहरूले, विभिन्न व्यक्तिहरूले अनाहकमा ज्यान गुमाउनु पर्यो, राज्यको बर्बरताको शिकार हुनु पर्यो र उनीहरूको रगतको मूल्य उचित थियो या थिएन त्यसको छिनोफानो गर्ने जनमत सङ्ग्रह पनि हो। उनीहरू खासमा राष्ट्रप्रेमले ओतप्रोत भएर अभिव्यक्ति स्वतन्त्रताको लागि, भ्रष्टाचार विरोधी आन्दोलनको लागि त्यहाँ थिए कि सडकमा उर्लिएका थिए कि उनीहरू विदेशीबाट परिचालित आतङ्ककारीहरू थिए? दुईटा बिचको फैसला नागरिकले गर्ने हो क्या अहिले। यो जनमत सङ्ग्रह नै हो। त्यो बेलाका तत्कालीन देशका सत्तामा रहेको लगभग 2/3 सरकार, एमाले कङ्ग्रेसको सरकार ठिक थियो कि होइन, उनीहरू परम्परागत ती दुई दलहरूको रवैया ठिक थियो कि थिएन, यो बिचको जनताले गर्ने फैसलाको निर्वाचन हो क्या यो। त्यो कारणले पनि के छ भन्दा यो आकस्मिक र सँगसँगै विशेष निर्वाचन पनि हो र यसलाई मैले त आम निर्वाचन भन्दा पनि जनमत सङ्ग्रहको रूपमा नै लिएको छु।
ए, निर्वाचन भन्दा पनि यो जनमत सङ्ग्रह हो।
एक्ज्याक्टली जनमत सङ्ग्रह हो यो।
जुन 76 जना शहीदको कुरा तपाईँले गरिहाल्नुभयो, आजको दिनमा पनि उनीहरूलाई केही पक्षहरूले चाहिँ आतङ्कवादी या विदेशीबाट परिचालित गोठालाहरू, हलीहरू भनेर सत्तो सराप गरेको देखिन्छ, होइन? हामीलाई अधिकार चाहियो, हामीलाई वाक स्वतन्त्रता चाहियो, सोसियल मिडियामाथिको बन्देज बन्द खुल्ला गर, यी आवाज उठाउनु कुनै आतङ्कवाद हो र?
होइन नि, अवश्य होइन, त्यही त होइन।
जस्तो यसमा चाहिँ अब होल एज अ रास्वपाको पार्टीकै हिसाबको कुरा गर्ने हो भने चाहिँ अझ त्यहाँभन्दा पनि भित्र जाने हो भने बालेन्द्र शाह तपाईँको मित्र पनि हुनुहुन्छ, या पोखरा आउँदा तपाईँसँग राम्रै भेटघाट पनि भइरहन्छ भन्ने यहीँ बस्नुहुन्छ।
यहीँ बस्नुहुन्छ।
सम्बन्ध के हो?
मित्रवत सम्बन्ध हो। मित्रता, त्यो मित्रता भनेको अब स्कुल पढ्दाको साथी पनि उहाँ होइन, सँगै बाल्यकाल गुजारेको साथी पनि होइन, उहाँ एउटा आन्दोलनले सँगै ल्याएको साथी हो। कुनै बेला म पोखराको मेयरमा उठेको थिएँ प्रत्याशी भएर, उहाँ काठमाडौँमा उठ्नुभएको थियो। हामी उस्तै प्रकारको माग मुद्दा लिएर, उस्तै प्रकारको भावनाबाट गुज्रिएर हामीले मुलुकभर उठिरहेको त्यो बेलाको स्वतन्त्र उम्मेदवारहरूको अभियान थियो एउटा। मैले पोखराबाट अटेरी अभियान भनेर चलाएको थिएँ। यस्तै अभियानहरूले हामीलाई एक ठाउँमा जोडेको हो र राजनीतिक भागबन्डा, अकर्मण्यता होइन, यसलेबाट आजित भएर दलीयकरण, अति दलीयकरणले आक्रान्त भएका सामाजिक संस्थाहरूलाई उठाउनुपर्छ र स्थानीय निकायहरू मार्फत हामीले त्यो दबाब सिर्जना गर्नुपर्छ भन्ने एउटा माग मुद्दाले एक ठाउँमा ल्याएको हो र समाजले एक ठाउँमा जुटाएको एउटा मित्र हो, आन्दोलनले मिलाएको मित्र हो उनीहरू।
जस्तो अटेरी अभियान चलाउनु भयो र एक हिसाबले भ्रष्टाचारको विरुद्धमा खरो आवाज पनि उठाउनु भयो। अभियान चलाउँदा सहज कि राजनीति गर्दा सहज?
अभियान चाहिँ पनि
नागरिकको तहबाट भयो अभियान, तर त्योभन्दा एक स्टेप माथि आइसकेपछि पोलिटिक्स भयो।
दुवै एउटा अभियान पनि राजनीति नै हो। अभियानमा चाहिँ असङ्गठित अथवा कम सङ्गठित राजनीति हो, त्यो चुनावमा भाग नलिने प्रकारको हुन्छ त्यो होइन। अब राजनीति चाहिँ अलि उपल्लो तहको अभियान हो क्या, ती दुवै एउटै नै हुन्।
जस्तो भदौ 23-24 पछाडि रास्वपा कहाँ चुक्यो जस्तो लाग्छ यहाँलाई?
राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तो चुके जस्तो मलाई लाग्दैन खासमा, किन भन्दा हामीले त म त्यो बेलासम्म रास्वपामा थिइनँ होइन, समायोजन प्रक्रियापछि म रास्वपामा पनि समाहित भएको। त्यो बेला भदौ 23 र 24 को घटनाक्रम र जेनजी आन्दोलनले दिएको म्यान्डेटलाई सबै दलहरूले मानुन् र उनीहरूले आफूलाई रिफर्म पनि गरून् र चेन्ज पनि गरून् भन्ने हाम्रो चाहना थियो। हुन त धेरै पार्टीहरूले अधिवेशनहरू, महाधिवेशनहरू गरे, विशेष महाधिवेशनहरू पनि गरे, उनीहरूले कुनै न कुनै तरिकाले रिफर्म त गरे होइन, कतिले त रिफर्म पनि गरेनन्, त्यही जडतालाई नै रिफर्मेसनको नाम दिए, तर चेन्ज चाहिँ हुन सकेनन् क्या। विशेष गरिकन कङ्ग्रेस, एमाले, माओवादी जस्ता दलहरूले they acted like they have reformed होइन, तर चेन्ज चाहिँ हुन सकेन, बदलिन सकेनन् क्या। उनीहरूले पुनर्संरचना त भयो, कङ्ग्रेसको पुनर्संरचना भयो तर बदलिएन होइन, एमालेको पुनर्संरचना अलिअलि भयो जस्तो भयो तर बदलिएन, झन् ओली झन् बलियो भएर पार्टीभित्र देखा परे। अब एमाले के अरे माओवादीकै पनि रिफर्मेसनहरू भए होइन, तर चेन्ज नेकपा बन्यो, नाम चिन्ह चेन्ज भयो होइन, अलिअलि नेताहरू फेरिए, तर चेन्ज चाहिँ भएन।
नेकपा बन्यो।
जेनजी आन्दोलनले दिएको स्पष्ट म्यान्डेट के थियो भने you reform yourself and change yourself थियो नि। अब त्यो म्यान्डेटलाई कसैले पनि नलिएपछि एउटा दलले त लिनु पऱ्यो नि त। रास्वपाले त्यसलाई अपनत्व लियो होइन, र मलाई के लाग्छ भन्दा रास्वपाले आफूलाई रिफर्म पनि गर्यो, बालेन शाह सहितको टिमको समायोजन प्रक्रियापछि the party has reformed itself होइन, र सँगसँगै अर्को यसले आफूलाई चेन्ज पनि गर्यो र एउटा परिवर्तनको सम्भाग मूलभूत रूपमा यो हो है भनेर आफूलाई साबित पनि गर्यो। त्यो कारणले जेनजी आन्दोलनपछि रास्वपा चुकेको होइन कि जुटेको र गर्नुपर्ने दायित्व बोकेको एउटा पार्टीको रूपमा मैले लिएको छु।
तर रास्वपाले अपनत्व लिँदै गर्दाखेरि चाहिँ जेनजीहरूको माग सम्बोधन नभइकन तत्कालीन अवस्थाका नरसंहारकारीहरूलाई कारवाही नगरिकन निर्वाचन हुन हुँदैन भन्ने एजेन्डामा रास्वपा जानुपर्थ्यो, अझ सशक्त र बलियो बन्थ्यो रास्वपा, तर यहाँनिर त चुक्यो।
अब यस्तो मानिसहरूको आकाङ्क्षा के हुन्छ भन्दा आजको भोलि नै कुनै पनि कारवाही भइहालोस् भन्ने हुन्छ, तर एउटा मुलुकको हकहितसँग सोचेर धेरै लामो कामहरू गर्नुपर्ने हुन्छ। त्यसको लागि आयोगहरू बने होइन, रिपोर्टहरू पनि तयार होलान्, बनेका पनि छन्, सार्वजनिक उपयुक्त समयमा होला।
तर रिपोर्ट नआइकन इलेक्सन हुनु कतिको जायज हो?
अब यसलाई मैले व्यक्तिगत रूपमा भन्नु उपयुक्त ठान्दिनँ, तर मलाई के लाग्छ भन्दा रिपोर्ट ले मात्रै निर्वाचनलाई प्रभावित गर्न खोज्ने होइन, दुइटै हुन सक्थ्यो। त्यो निर्वाचनले जुनसुकै राजनीतिक दललाई फाइदा पनि पुग्न सक्थ्यो, बेफाइदा पनि पुग्न सक्थ्यो, तर मूल्याङ्कन त आम रूपमा कुनै केही व्यक्तिहरूले गरेको अनुसन्धान मात्रै त आधार होइन नि त। आम जनताको अनुभव, देखियादेख भइरहेको घटना, भिडियोमा देखेका चिजहरूलाई एआई भनिएको छ होइन, र 24 के अरे पहिला 23 बल्ल आएको हो भनेर नयाँ क्यालेन्डर जारी गरिएको छ। त्यो कारणले जनतालाई आम रूपमा थाहा छ त्यो कुरा होइन।
तर जनताको मानसपटलमा लेखिएको प्रतिवेदन सामाजिक सञ्जालका भित्ताहरूमा छ्यापछ्याप्ती हुँदाखेरि पनि अलिकति नजरअन्दाज भएको हो कि व्यवस्था भएको हो कि?
होइन, त्यो चाहिँ मेरो भन्दा पनि राज्यको काम हो, अहिलेको सरकारको काम हो। सरकारले निर्वाचन प्रभावित नहोस्, निर्वाचनलाई सही ढङ्गले सकौँ, शान्तपूर्वक सकौँ भन्ने सम्माननीय सुशीला कार्कीजीको सदाशयता हुनसक्छ त्यस्तोमा होइन।
किनकि तपाईँ पनि पहिलोपटक राष्ट्रिय राजनीतिमा आउँदै हुनुहुन्छ, नीति बनाउने ठाउँमा, कानुन बनाउने ठाउँमा जाँदै हुनुहुन्छ, यी कुराहरूलाई त पक्कै पनि मनन त गर्नुभएकै छ।
अब उहाँमा हुन्छ, स्वाभाविक रूपमा आफ्नो भूमिकामा पुगेपछि त्यो कुरा भइ नै हाल्छ।
अब के छ यहाँको अवस्था, यहाँका कमी कमजोरीहरू र जनताले नपाएको कुराहरू के छ कास्की एकमा?
अब समग्र रूपमा कास्की नेपालकै विकसित मध्येको एउटा जिल्ला हो होइन, देशको अब दोस्रो महत्त्वपूर्ण सहर हो पोखरा, यसैमा पर्छ। तथापि कास्की क्षेत्र नम्बर 1 मा एकदमै विकट ठाउँहरू छन् होइन, जस्तो मादिका एकदमै ग्रामीण इलाकाहरू छन् जहाँ एउटा बच्चा 8 कक्षासम्म पढेपछि 9 कक्षा पढ्न सहर झर्नुपर्छ होइन, त्यहाँ विद्यालयहरू छैनन्, स्वास्थ्य चौकीका भवनहरू छन् तर न डाक्टर छन् न औषधि छ होइन, विश्वसनीय स्वास्थ्य सेवा छैन, गाउँ रित्तो हुँदै गइरहेको छ। महानगरकै 13 नम्बर वडामा रूपाको हंसपुरमा खानेपानीको समस्या छ होइन। यस्ता समस्याहरू छन्। ती समस्याभन्दा पनि मूलभूत राष्ट्रको समस्या अहिले चाहिँ सुशासन नहुनु, भ्रष्टाचार अति मौलाउनु, ती सबै कारणले गर्दा नै त विकास निर्माणका कामहरू अवरुद्ध भए। पुग्नुपर्ने ठाउँमा पैसा पुगेन, नेताको खल्तीमा पुगे, मूलभूत रूपमा त त्यो हो नि त। त्यो भएर समस्या चाहिँ राष्ट्रव्यापी हो र कास्की क्षेत्र नम्बर 1 को समस्याले मलाई लाग्छ नेपालका समग्र ठाउँहरूको सहरी क्षेत्रको रूपमा पनि छ, यहाँ ग्रामीण सेमी अर्बन प्लेस पनि छ र एकदम विकट गाउँहरू मनाङसँग जोडिएको होइन, लमजुङको पश्चिमी किनार उत्तरी किनारसम्म जोडिएको यो हाम्रो सिमाना भएको हुनाले सबै प्रकारको भूगोलको प्रतिनिधित्व कास्की क्षेत्र नम्बर 1 ले गर्छ। अर्थात् यो नेपालकै प्रतिनिधित्व गर्न सक्ने प्रकारको क्षेत्र हो। यहाँ 9वटा त ताल नै छन् होइन, रिसोर्सेसको हिसाबले पनि अरू धेरै चिजको हिसाबले पनि यो चाहिँ नेपालको प्रतिनिधित्व गर्न सक्ने प्रकारको क्षेत्र हो क्या। त्यही भएर यहाँका समस्या चाहिँ सार्वभौम समस्या हुन्, राष्ट्रव्यापी रूपमा सार्वभौम समस्या हुन्।
जस्तो पर्यटन प्रवर्धन लगायतका कुराहरू गर्नुभयो तपाईँले, खानेपानी, बाटो, सबै कुराहरू, एजेन्डाहरू, मुख्य एजेन्डाहरू के के छन् तपाईँका?
मुख्य एजेन्डाहरूमा त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको मूल घोषणापत्रमा आधारित त्यसको मार्गदर्शनमै हामीले स्थानीय मुद्दाहरूलाई बनाउने हो। यहाँ भएका समस्याहरूको समाधान, चाहे त्यो शिक्षा स्वास्थ्यसँग सम्बन्धित होस्, यहाँ भूमिहीनको समस्या एकदमै बढी छ, त्यसलाई सम्बोधन नगरिकन राष्ट्रिय हितमा हामीले कामहरू गर्न सक्दैनौँ। कम्तीमा भूमि अधिकार त सुरक्षित हुनु पर्यो नि, एउटा नागरिक यहाँ जन्मिसकेपछि एक मुठी माटो मेरो हो भन्न त पाउनु पर्यो नि त। त्यस्तो एकदमै ठुलो यहाँ समस्या छ, अव्यवस्थित बसोबासीको समस्या छ होइन, यी समस्याहरू सल्टाउनु पर्नेछ। र सँगसँगै चाहिँ अब विकास निर्माणको ग्रामीण सडकको स्तरोन्नतिका कुराहरू छन्, खानेपानीकै धेरै ठाउँमा समस्या छ, स्कुलहरू सामुदायिक विद्यालयहरूको एकदम दुरावस्था छ, त्यसलाई सुधार्नुपर्ने दायित्व छ। ग्रामीण स्वास्थ्य सेवा प्रदायकहरूमा देखिने एक प्रकारको समस्या छ, त्यहाँ पनि सेवा छैन, त्यहाँ धेरै प्रकारका समस्याहरू जोडिएका छन् यसभित्र।
र अर्को पाटोबाट चाहिँ देशको माटो, धर्म, संस्कृति, कला, परम्परा, साहित्य यी यावत कुराहरूको चर्चा गर्दै गर्दाखेरि चाहिँ हामीले कङ्क्रिटको विकास होइन, सिमेन्टको विकास या बाटो अलकत्रो हाल्ने विकास या ठुला ठुला महल बनाउनेलाई विकास मान्यौँ, तर जनचेतनाको विकासमा चाहिँ आजसम्म नेताहरूले बोलेको सुनिँदैन। कसैका त कुरा त आउलान् तर एजेन्डाकै रूपमा प्रस्तुत भएको देखिँदैन, किनकि आजको दिनमा नेपाली जनता ग्रसित भइरहेको भनेको मानसिक यातनाबाट ग्रसित भइरहेछ।
बुझेँ मैले, एकदम बुझेँ। तपाईँले भन्नु एकदम सही हो। भौतिक विकास मात्रै विकास होइन, भौतिक त संरचना हो। त्यही भएर हामी विकासका पूर्वाधार भन्छौँ, तिनलाई विकास भन्दैनौँ क्या होइन। इन्फ्रास्ट्रक्चर अफ डेभलपमेन्ट हो, डेभलपमेन्ट इटसेल्फ होइन क्या त्यो। जस्तो बाटो बन्यो तर बाटोले दुईवटा गाउँलाई जोडेन, आर्थिक रूपमा एउटा आर्थिक गतिविधि बढाउन सकेन भने त विकास होइन नि त त्यो त। स्कुल खुल्यो तर विद्यार्थी नै छैन, अस्पताल खुल्यो राम्रो स्वास्थ्य उपचार पाइँदैन, विकास होइन क्या। संरचनाले विकास दिने होइन, सिस्टमले विकास दिने हो क्या। त्यो कुरा हामीले बुझ्नुपर्छ होइन। र चेतनाको कुरा तपाईँले गर्नुभयो, नेपालीहरूमा जेनजी आन्दोलन पछिको राजनीतिक चेतना यो विघ्नले बढेको छ कि अहिले होइन। र मलाई लाग्छ यो चेतनाले अब नेपालको नयाँ गन्तव्य निर्धारण गर्नेछ, नयाँ भविष्यको निर्धारण गर्नेछ। र मैले चाहिँ नेपाली जनतालाई यति विघ्न सुझबुझ पाएँ अहिले यसपटक। पहिला पहिला फलानु पार्टीको गढ, फलानु पार्टीको गढ, यो कट्टर पार्टी भन्ने थियो। नेपाली जनताले पहिलोचोटि कट्टरता त्यागेको छ क्या। जुनसुकै कट्टरता हानिकारक हुन्छ क्या समाजको लागि, चाहे त्यो राजनीतिक कट्टरता होस्, दलीय कट्टरता होस्, धार्मिक कट्टरता होस्, जातीय कट्टरता होस्, कट्टरता जहिले पनि हानिकारक हुन्छ। मान्छे लचिलो हुनुपर्छ, सबैको कुरा सुन्नुपर्छ, सबैको कुरा मान्नुपर्छ र परिवर्तनशील हुन जान्नु पनि पर्छ, आफूलाई पनि चेन्ज गर्नुपर्छ क्या। यो कट्टरतालाई पनि त्यागेको छ नेपाली जनताले हो। र पहिलोचोटि खुलेर आफ्नो पार्टी छोडेर फरक ठाउँमा भोट हाल्न तयार भएको छ क्या। यसले चाहिँ मलाई के लाग्छ भन्दा राजनीतिको नयाँ अध्याय नेपालले सुरु गर्दैछ र यसले चाहिँ हामीलाई कतै न कतै सही ठाउँमा अवश्य पुर्याउँछ।
जस्तो अर्को एउटा चर्चाको विषय चाहिँ नेपाल भन्दा बित्तिकै एउटा देश मात्रै होइन, एउटा धर्म बोकेको, एउटा इतिहास बोकेको र विभिन्न ऋषिमुनिहरूले जन्म लिएको र विश्व मानचित्रमा हेर्ने हो भने एउटा हिजोको दिनसम्म हिन्दू राष्ट्र, अन्तिम हिन्दू राष्ट्र बनेको देश आज हामीले हामीलाई बिर्स्यौँ, हामीले हाम्रो कल्चर बिर्स्यौँ, हामीले धर्म बिर्स्यौँ, परम्परा बिर्स्यौँ, हिजो हाम्रा पुर्खाले देखाएको बाटो बिर्स्यौँ, हाम्रो माटो बिर्स्यौँ। अब यसलाई चाहिँ तपाईँको एजेन्डा मार्फत चाहिँ कसरी प्रस्तुत गर्नुहुन्छ?
बिर्स्यौँ नभनौँ, नेपालीहरू जति होइन, नेपालीहरू जति सचेत, जस्तो एउटा नेपाली सात समुद्र पारी जाँदा पनि एउटा गौतम बुद्धको मूर्ति होइन, नेपालको झन्डा, अलिकति बटुकामा माटो पनि बोकेर गइरहेको देखिन्छ क्या।
हामीले चुक्यौँ नि।
हामीले देशलाई गरेको माया, यहाँको धर्म संस्कृति परम्परा आदिलाई गरेको माया होइन, दसैँ भनेर कति टाढाबाट लाखौँ खर्च गरेर मान्छे घरमा जोडिन आइपुगेको हुन्छ। यस्ता चिजहरू छन् र धर्म भनेको चाहिँ व्यक्तिले धारण गर्ने चिज हो क्या। हामी त्यो मामलामा हिजो पनि अब्बल थियौँ र आज पनि अब्बल छौँ र त्यसको अपव्याख्याहरू सुरु भएका हुन्। तर नेपाली जतिको आफ्नो चाहिँ राष्ट्रिय पहिचानप्रति गर्व गर्ने, राष्ट्रिय पहिचानलाई चाहिँ संसारभरि बोकेर हिँड्ने, हुन त अरू देश पनि होलान्, नहोच्याउँ अरूलाई, सायदै होलान्। इतिहासदेखि अहिलेसम्म नेपालीले आफ्नो राष्ट्रप्रतिको प्रेमकै कारणले यो देश जोगिएको हो क्या। अरू कुनै शासकले जोगाएको देश होइन, यो जनताले जोगाएको देश हो क्या। त्यही भएर आज पनि जनताले नै जोगाउँछन्, हिजो पनि जनताले नै जोगाएको हुन्। त्यो मात्रै होइन, मान्छे चाहिँ लोकतन्त्रै खतरामा पर्यो भन्नेहरू पनि छन् कोही कोही होइन। हिजो पनि लोकतन्त्र जनताले नै जोगाएका हुन्, अहिले पनि लोकतन्त्र जनताले नै जोगाउँछन्। दलले जोगाउने, पार्टीले जोगाउने, व्यवस्थाले मात्रै जोगाउने चिजहरू होइन। आम नागरिकहरू सचेत छन् र तिनले जोगाउँछन्, जोगाउँदै आएका छन्, चिन्ता नलिनु।
एकतर्फ चुनावी माहौल, देशैभरि चुनावको एक किसिमको रमझम चलिरहेछ, अर्कोतर्फ विद्रोही पक्ष पनि देखिएका छन्, केही चुनावै हुन दिँदैनौँ, के को चुनाव, किन चुनाव, यो अवस्थामा चुनाव गरेर के गर्ने भनिरहेका छन्। तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
केही होइन, त्यो लोकतन्त्रमा त्यस्तो हुन्छ, सबैलाई एक ठाउँमा ल्याउन सकिन्न। कोरोनाको बेलामा मास्क नलगाएर हिँडे के हुन्छ भनेर लाउनेहरू पनि थिए, खोलेर हिँड्ने, समूहमा बस्दिने, नहिँड्ने भन्ने ठाउँ हिँडिदिने मान्छेहरू पनि थिए। अब त्यसमा दुराभावना राख्ने कुरा होइन, सम्झाइ बुझाइ गर्ने हो, मास्क लगाऊ भन्ने हो। नलगाए अब के गर्ने त अब होइन, लगाउँदिनँ भन्न पाइन्छ, मौलिक हक हो, मान्छेको अधिकारको चिज हो। अब उहाँहरूले निर्वाचनलाई बहिष्कार गर्न नि पाउनुहुन्छ, भाग लिन नि पाउनुहुन्छ, लोकतन्त्र हो, त्यसलाई स्वाभाविक रूपमा लिने हो।
र यही क्षेत्रको थोरै चर्चा गरौँ, ताल तलैया पर्यटन, यो कुरालाई विशेष फोकस दिनुपर्छ तपाईँले जस्तो लाग्छ मलाई पनि।
होइन, छ, त्यो स्वाभाविक रूपमा छ। पोखरा आफैमा पर्यटनको एउटा राजधानी पनि हो, हामीले घोषणा पनि गरेका छौँ। महानगर, पोखरा महानगरले त्यसको अगुवाई पनि गरेको छ र यहाँको आर्थिक गतिविधिको मूलभूत एउटा मेरुदण्ड नै पर्यटन बन्न सक्छ, बनाउनुपर्छ भन्नेमा नै हामी फोकस छौँ। र पर्यटनलाई होलिस्टिक पर्यटनसँग जोड्ने हो, शिक्षामा पनि पर्यटन जोड्ने हो, स्वास्थ्यमा पनि पर्यटन जोड्ने हो, खेलकुदमा पनि पर्यटन जोड्ने हो, होइन, कृषिमा पनि पर्यटन जोड्ने हो, उद्योगमा पनि पर्यटन, व्यापारमा पनि पर्यटन, सबै क्षेत्रमा पर्यटनलाई एउटा धागोको रूपमा लिएर अरू फुलहरू उन्दै जाने हो क्या, अनि बल्ल यो ठाउँको विकास हुन्छ। हाम्रो घोषणापत्रको मूलभूत ध्येय नै त्यही छ।
हामी अन्तिम अन्तिममा पनि छौँ। तपाईँका भोटरहरूलाई र देश तथा विदेशमा छरिरहेका 3 करोड नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
यो चाहिँ फागुन 21 गतिको निर्वाचन खासमा राष्ट्रको लागि योगदान दिने प्रकारको निर्वाचन हो। अब तपाईँहरू जति पनि यो कार्यक्रम सुनिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ, तपाईँहरूले सामान्य भोट मात्रै हाल्दै हुनुहुन्न, राष्ट्रको लागि एउटा महत्त्वपूर्ण जिम्मेदारी पुरा गर्दै हुनुहुन्छ। सबैजनाले सचेत बनौँ, युगको आवश्यकतालाई बुझौँ, परिवर्तनलाई साक्षात्कार गरौँ, आत्मसात गरौँ र यो पटक दुवै छाप घन्टीमा भोट हालौँ भन्न चाहन्छु। त्यति नै हो।
हस् त, धन्यवाद, नमस्कार।
नमस्ते गौरवजी, तपाईँसँग गफ गर्दा साह्रै मजा आयो। Love you, love you.
हस् त।